जयन्तीको अवसरमा सनातन धर्म सेवा समिति झापाले आयोजना गरेको यो 41औं गुरु अभिनन्दन समारोहका सभाध्यक्षज्यू, यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि हामी सबैका आदरणीय गुरु आदरणीय गणेश सर, यो समारोहबाट सम्मानित आदरणीय विद्वान व्यक्तित्व, पूर्वीय दर्शनका धुरन्धर विद्वान आदरणीय गुरु, ड्यासमा आसीन सबै अग्रज महानुभावहरू, यो कार्यक्रममा सहभागी सबै अग्रज महानुभावहरू, यहाँहरू सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आज एउटा निकै महत्त्वपूर्ण दिन हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। सनातन धर्म सेवा समितिले यो कार्यक्रम आयोजना गरिरहेको छ। यसका लागि म सनातन धर्म सेवा समितिलाई हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। गुरुहरू हामीले भन्ने गर्छौँ, हाम्रो शास्त्रले भन्छ, हाम्रो सनातनले भन्छ, गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु भनेका ब्रह्मा, विष्णु, महेश्वर सरह हुन्, अर्थात् त्योभन्दा पनि अझ माथि परम ब्रह्मा सरहका गुरु हुन्। त्यसकारण गुरुहरूलाई हामीले सदैव देवताहरूका पनि देवता, परमात्मा भन्दा पनि माथिका मान्नुपर्छ भन्ने हाम्रो शास्त्रले बताउँछ, हाम्रो परम्पराले बताउँछ। त्यसकारण हामीले गुरुहरूलाई वर्षमा एक दिन होइन, गुरुहरूलाई सधैँभरि सम्झन पर्छ। आज गुरुहरूलाई सम्झन पर्छ, गुरुहरूलाई सम्मान गर्नुपर्छ भनिरहँदा त्यो गुरुहरूको सम्मानका खातिर जो हामी यहाँ भेला भएका छौँ, सायदै मलाई लाग्छ सबैभन्दा कान्छो उमेरको मान्छेहरूमध्येको 8-10 जना मान्छेहरूमध्येमा पर्ने मान्छे म पनि छु। उमेरका हिसाबले भन्दा यहाँ सहभागीहरूमध्ये उमेरका हिसाबले सबैभन्दा कान्छो उमेरको मान्छेहरूमध्ये 8-10 जना मान्छेहरूमध्येको एउटा म पनि छु। अरू सबै मभन्दा ज्येष्ठ, मेरो काकाहरू, काकीहरू, बडी आमाहरू, बडाबाहरू, हजुरबाहरू, हजुरआमाहरू हुनुहुन्छ। म आफै पनि 40 वर्ष कटेको, अहिले 45-46 वर्षको उमेरमा हिँड्दै गरेको मान्छे यो कार्यक्रममा सहभागी छु। यो कार्यक्रम हेर्दै गर्दा मलाई के लाग्यो भने तपाईँहरूको पुस्ता सकिएपछि, हाम्रो बाहरूको पुस्ता सकिएपछि यो सनातन परम्परा कसले थामिदिन्छ? यो सनातन परम्परा धान्नका लागि हामीले युवा पुस्तालाई कसरी ल्याउने होला? केही पण्डितहरू, केही गुरुजीहरू अगाडि हुनुहुन्थ्यो, युवा साथीहरू हुनुहुन्छ, उहाँहरू पण्डितै भएका कारणले, कर्मकाण्डमै लागेका कारणले, यही विद्या आर्जन गरेका कारणले गर्दा सहभागी बन्नुभयो। तर हामी धेरै मान्छेहरू जो यहाँ सहभागी छौँ, कर्मकाण्ड यी लगायतका काममा हामी संलग्न छैनौँ, तर पनि यो गुरु पूर्णिमामा सहभागी भइरहेका छौँ भनेपछि युवा पुस्ता चाहिँ जसरी तपाईँ अग्रजहरू सहभागी हुनुभएको छ, त्यसरी नै युवा पुस्तालाई यस्ता कार्यक्रममा हामीले कसरी सहभागी गराउने होला र यो सनातन परम्परालाई पछिसम्म बचाउने हो भने त्यो पुस्तालाई आकर्षण गर्न सकिएन भने स्वाभाविक रूपमा त्यो बच्न सक्दैन। त्यसकारण युवा पुस्तालाई यस्ता कार्यक्रमहरूमा सहभागी गराउने कुरामा सनातन धर्म सेवा समितिले अलिक बढी ध्यान दिनुपर्छ होला भन्ने मलाई लागेको छ। यसका लागि आगामी दिनमा युवाहरूलाई संलग्न गराउने खालका कामहरूमा अगुवाई गरोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। स्वाभाविक रूपमा गुरु भन्ने बित्तिकै यसो मैले आज बिहानै सम्झेँ, गुरु को को छ। म प्राय गुरुहरूका लागि गुरुहरूलाई प्रत्येक दिन बिहान म सकेसम्म सम्झिने गर्छु। मेरो आफ्नो बिहानको सुरुवात उठेपछि पहिलो पटक मैले सम्झिने मेरो जीवनका गुरुहरूलाई नै हो। यसो सम्झिँदा मैले सबैभन्दा सुरुको गुरु त आमा हुनुहुँदो रहेछ, जसले मलाई खान सिकाउनु भयो, सोधे बोल्न सिकाउनु भयो। मेरो बाबा हुनुहुँदो रहेछ सबभन्दा सुरुको गुरु त, जसले मलाई टुकुर टुकुर हिँड्न सिकाउनु भयो। मेरो दाईहरू, दिदीहरू, मेरो छरछिमेकीहरू, ती सबै जीवनका गुरुहरू हुन्। शिक्षा दीक्षा दिने गुरु त यसै महान गुरु नै हुनुहुन्छ, तर उहाँहरूभन्दा पनि अझै अगाडि जीवन जिउन सिकाउने गुरुहरू, ती गुरुहरूलाई पनि हामीले स्वाभाविक रूपमा बिर्सिनु हुँदैन। त्यसकारण यो गुरु पूर्णिमाको अवसरमा ताते हिँड्न सिकाउने नै, बामे सदा सिकाउनेदेखि लिएर तोते बोल्न सिकाउनेसम्मका त्यो बेलादेखिका आजसम्मका जीवनका सबै उकाली ओह्रालीहरूमा जीवनलाई अगाडि बढाउन सिकाउने सबै गुरुहरूप्रति म नमन गर्न चाहन्छु, जीवनका सबै गुरुहरूप्रति सम्मान गर्न चाहन्छु र एकपटक गुरुहरूको आशीर्वाद, गुरुहरूको शिक्षालाई जीवनमा ग्रहण गर्दै सदैव सत्मार्गमा हिँड्ने प्रण गर्दै, सङ्कल्प गर्दै आज यो गुरु पूर्णिमाको अवसरमा सबै गुरुहरूप्रति नमन गर्दै यहाँहरू सबैको जय होस्। हामी सबैले सनातन परम्परालाई बचाएर लिएर जान सकौँ, यसभित्र भएका केही कमीहरू छन्, कमजोरीहरू छन् भने त्यसलाई सुधारेर लिएर जान सकौँ। यति कुरा राखेर यो महत्त्वपूर्ण अवसरमा यति विद्वान व्यक्तित्वहरूका बिचमा मज्जतीको एउटा कलिलो भेट होला, यहाँहरूका बिचमा आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा आयोजकहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। र म सकेसम्म कार्यक्रमहरूमा पछिल्लो कालमा सुरुदेखि अन्त्यसम्म बस्ने मेरो चलन पनि थियो, छ। तर आज मैले आयोजक साथीहरूलाई सुरुमा नै अलिकति माफी मागेर नै यो कार्यक्रममा म सहभागी भएको छु। म अहिले असोजमा पनि त्यो बार्ने काममा पनि छु, त्यसकारण मैले भर्खरै एउटा मेरो आफन्त मेरो बडी आमा बितिराख्नु भएको छ, त्यहाँ साथीहरू संवेदना व्यक्त गर्न आइपुग्नु भयो भनेर मलाई फोन चारम